गीतै गाउन चाहन्छु है।
लिम्बू गीत आफ्नो होइन, आफ्नो भाषाको होइन त, एकदमै राम्रो कुरा हो यो त।
हजुर हजुर हजुर, आफ्नो भाषा
र ढिला नगरी हामीले लिम्बू गीतै सुन्दैछौँ।
भन्दा पनि अब बल्ल भेट भयो आदाम सुन्नुभएको होला तपाईँले पनि।
सुनिएको छ यो पूर्वेली लिम्बू भाका नै भनिन्छ होइन त।
हजुर हजुर हजुर, राजेश पाल राईको।
ल ठिक छ, ओके ल।
बल्ल भेट भो आदान मन खोली हाँसौँ न, जनौ आफ्नो संस्कृति या लाग नाचौँ न। बिनायोले आदाङ बे मन मेरो छिनायो, केलाङ भाका लुङ्गा से रीति नै जनायो। दसैँ लिम्बू सत्रै भेट भएको बेलैमा माया बस्ला लुङ्गासे हाँस खेला गर्दैमा थाङबेन बसन यसरी लोकन्दीलाई जिस्काउँदै तर जिस्काउँदै बल्ल भेट भो आदाङ बे मन खोली हाँसौँ न, जनौ आफ्नो संस्कृति या लाग नाचौँ न। धन्यवाद।
Oh my God, oh my God, एकदमै राम्रो होइन, एकदमै मिठो। हाम्रो दर्शकहरूले कमेन्ट पनि गर्दै हुनुहुन्छ होला, छिटोभन्दा छिटो कमेन्ट गर्नु होला ताकि हाम्रो सुरजीलाई अझ हौसला मिल्नेछ। यति मिठो आवाज के खाएर बनाउनु भयो, हाम्रो दर्शक जान्न चाहनुहुन्छ। चिनी खाएर त होइन नि यस्तो मिठो भयो।
होइन होइन, यस्तो खै अब अलिअलि अब रियाज गरेर त्यही अब घरतिरै हजुर प्र्याक्टिस, हजुर प्र्याक्टिसले पनि हो कि अब प्राकृतिक हो थाहा
हजुर, प्राकृतिक then होइन, प्र्याक्टिसले पनि हो, गड गिफ्ट पनि हो होइन त, दुइटै मिक्स भएर यति राम्रो भयो। ओके, अब रियाजको कुरा गर्नुभयो, सङ्गीत सिक्नु भएको छ छैन तपाईँले?
हजुर हजुर, मैले 6-7 महिना चाहिँ मैले सिकेको थिएँ।
ओके, तपाईँलाई के लाग्छ अब सङ्गीतको नलेज हुन जरुरी छ छैन एउटा राम्रो गायक बन्नको लागि?
राम्रो गायक बन्नको लागि
होइन, धेरैजनाले त भन्नुहुन्छ नि त अब गड गिफ्ट नै हुनुपर्छ, आवाज त्यो भयो भने भइहाल्छ।
हुन्छ
ल ठिक छ, त्यतिकै गाउनुहुन्छ या गिटारमा? ल ठिक छ, गिटार लिएको के काम त होइन, गाउँ न त रमाइलो वातावरण हुन्छ।
गिटारमै गाउँछु अब गिटार हजुर
ठिक छ ल, अब चाहिँ हामी कसको गीत सुन्दैछौँ?
एउटा पप गाउँछ।
सबै खालको गाउँ न त होइन, पप प्याटर्नबाट नि हामी सुन्न चाहन्छौँ।
हजुर पप एउटा सुनाउँछु,
ठिक छ ल, गाइदिनुहोस्।
ओएसिस थापाको त्यस नयाँ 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 अहिले चलेकै गीत छ जुनीभरिलाई भन्ने।
हजुर, चलेकै गीत छ होइन। ओके, सो माइक अलिक क्लोज आएर गाइदिँदा अझ बेटर हुन्छ है त।
हुन्छ हुन्छ।
ल ठिक छ, गाइदिनुहोस्।
आज पल्टाउँदैछु फेरि तिम्रो र मेरो पुरानो कहानीका पानाहरू, दस्तक दिँदैछ है तिम्रो मायाले मेरो मायाको बन्द दरवाजाहरू। भुलेर गइगयो तिमी मलाई, त्यही नै साँचिरहन्छु किन तिम्रो याद
भएको रहेछ होइन। मैले पनि फर्स्ट टाइम अहिले नै सुने, चले कि भनेर है, तर मैले चाहिँ सुन्न पाइरहेको रहेछु।
गीत गाउन चाहन्छु एज ब्यान्डको।
हजुर हजुर, ओके ल ठिक छ, गाइदिनुहोस्। हामी अन्तिममा सुन्न चाहन्छौँ। सो कुन गीत छ यो चाहिँ?
यो चाहिँ हाम्रो the age ब्यान्डको नचाहेको भन्ने।
ए ओके ल, हामी पुरै सुन्दैछौँ भयो भने। ल ठिक छ, गाइदिनुहोस्।
चाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। मेरी दिल किरण तिमीलाई फुलसरी सजाएको थिएँ, मेरी दिल किरण तिमीलाई फुलसरी सजाएको थिएँ, सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ, गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। Thank you.
Thank you so much तपाईँलाई पनि है, हाम्रो निम्तोलाई स्वीकार दिनुभयो, आउनुभयो, यस्तो मिठो मिठो गीतहरू सुनाउनु भयो होइन, एकदमै रमाइलो भयो। यसरी नै अगाडि बढ्दै जानु होला, तपाईँलाई शुभकामना। अनि अन्तिममा फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा जाँदा जाँदै अब सबैजना अहिलेसम्म अब मलाई हेरिदिइराख्नु भएको दर्शकबिनहरू, साथीभाइहरू होइन, दाजुभाइ दिदीबहिनीहरू को कोले हेर्नुहुँदैछ, हजुर हजुर हजुर, धन्यवाद भन्न चाहन्छु।
हजुर, सबैजनालाई सम्बोधन गर्नु होइन, एकमुष्टमा सम्बोधन सबैलाई होइन। हजुर हजुर,
आवाज
के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन,
हजुर
एन्ड म सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि उहाँहरूको हौसला बढ्नेछ। हामी यही भन्न चाहन्छौँ र एउटा राइजिङ स्टार हुनुहुन्छ, छिटो स्टारको रूपमा देख्न पाऊँ हामी यो पनि चाहन्छौँ।
र धेरै धेरै धन्यवाद फेरि पनि अन्तिममा हाम्रो लागि समय निकालिदिनु भयो होइन, आउनुभयो त्यसको लागि।
धन्यवाद।
ओके, अन्तिममा के कुरा छ जुन चाहिँ म भन्न चाहन्थेँ अमिषाले सोध्नु भएन जस्तो लाग्यो, केही छ?
त्यस्तो छैन, सबै सोधिहाल्नु भयो, ठिकै भयो।
ओके, छैन भने ओके हामी बिदा हुनेछौँ त्यसो भए होइन।
हजुर,
यतिका बेरसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हामीलाई फेसबुक लाइभ मार्फत हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुने सम्पूर्ण दर्शकप्रति पनि आभार प्रकट गर्न चाहन्छौँ र प्राविधिक रूपमा सपोर्ट गर्नुहुने अनिस दाईलाई पनि धन्यवाद र फेरि पनि सुरजलाई पनि धेरै धेरै धन्यवाद दिँदै सुरजकै साथमा म अमिषा पनि बिदा हुन चाहन्छु।
धन्यवाद।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्।